प्राब्रवीत् शतपोदनात् चित्रकेतुगत कष्टं विधिलेख विमार्जनात् न यसि सुखं पुत्रात् अथ्या दैवातोद्यम अतो अठनयुक्तोऽसि अर्थिनां किं वदाम्यहम्। तस्याग्रहं समालोक्य फलमेकं स दत्तवान्। इदं भक्ष्य पत्न्या त्वं ततः पुत्रो भविष्यति। सत्यं शौचं तया दयादानम् एकभक्तं तु भोजनं वर्षावधि स्त्रियां कार्यं तेन पुत्रति निर्मला। एक एव मुक्त्या योगी विप्रस्थो गृहमागत पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातस्तु कुत्रचित्। तरुणी कुटिला तस्य सख्यगृहे च रुरोध च। अहो चिन्ता ममोत्पन्ना फलं चाहं न भक्ष्ये। फलभक्षणगर्भस्य गर्भेण दरवृद्धिता स्वल्पभक्ष्यं ततो शक्तिर्गृहकार्यं कथं भवेत्। दैवाद्धाकी भवेत् व्रजेद्ग्रामे पलायेत् गर्भिणी कथं। सुखवन्निवसेत् गर्भस्तं कुक्षे कथमोत्सृजेत्। तिर्यक्षिदागतो गर्भस्तदा मे मरणं भवेत्। प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं सहे। मन्दायं मयि सर्वस्यं ननन्द स मरेत्तदा। सत्यशौचादिनियमो दुराराध्यं स दृश्यते। लालने पालने दुःखं प्रसूता यश्च वर्तते। वन्द्यां च विधवा नारी सुखिनी च मे गति। एवं कुतर्कयोगेन तत्फलं नैव भक्षितं। पत्या पृष्टं फलं भुक्तं भुक्तं चेति तयेरितम्। एकदा भगिनी तस्य तद्गृहं स्वच्छया गता। तदग्रे कथितं सर्वं चिन्तयं महती मे। दुर्बला तेन दुःखेन अनुजेव करवाणि किं। सा ब्रवीन् मम गर्भस्ते तं दास्यामि प्रसूतिता। तावत्कालं सगर्भेव गुप्ता तिष्ठ गृहे सुखं। वित्तं तं मत्पदैर्यच्छ स ते दास्यति बालकं। षण्मासिको मृतो बाल इति लोको वदिष्यति। तं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे। फलमर्पयधेन्वेतं परीक्षार्थं साम्प्रतं। तत्तदाचरितं सर्वं तथैव स्त्रीस्वभावत। अथ कालेन सा नारी प्रसूता बालकं तदा आनीय जनको बालं रहस्य धुन्धुलीं ददौ। तया च अवस्थं भर्त्रे प्रसूत सुखमर्भक। लोकस्य सुखमुत्पन्नम् आत्मदेव प्रचोदयात्। ददौ दानं प्रजातिभ्यो जातकर्म विधाय च गीतवाद्रवादित्रघोषो भूत् तद्वारे मङ्गलं बहु। भर्तुरग्रे प्रवीर्वाक्यं स धन्यं नास्ति कुचे मम। अन्यस्तन्येन निर्दुग्धा कथं पुष्णामि बालकं। मत्स्वश्च प्रसूताय मृतो बालस्तु वर्तते। तामकार्यं गृहे रक्ष सा तेवं पोषयिष्यति। पतिना तत्कृतं सर्वं पुत्ररक्षणहेतवे पुत्रस्य धुन्धुकारेति नाम न मात्र प्रतिष्ठितं। त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर्वकं सर्वाङ्गसुन्दरं दिव्यं निर्मलं कनकप्रभं। दृष्ट्वा प्रसन्नविप्रस्तु संस्कारान् स्वयमाददे।
यसलाई ज्याडो
मत्तस्त्र्यं जना सर्वे दिदृक्षार्थं समागता। भाग्योदयना जात आत्मदेवस्य पश्यत। धेन्वा बालप्रसूतस्तु देवरूपिति कौतुकम्। Then न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगत। गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत्। क्रियात्कालेन तौ जातौ तरुणौ तनया भुवौ। गोकर्णपणितो ज्ञानी धुन्धुकारी महाखल। स्नानशौचक्रियाहीनो दुर्भक्षी क्रोधवर्धित। दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनं। चौरा सर्वजनदेशी परवेश्म प्रदीपक। लालनायर्पकां धृत्वा सद्यकोपेन पातयत्। हिंसक शस्त्रधारी च दिनान्दान प्रपीडक। चण्डलविरतो नित्यं पाशहस्त सुसङ्गत। तेनाविश्य कुसङ्गेन पितृं वित्तं च नाशितम्। एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरत्। तत्पिता कृपणा प्रत्यय धनहीनो रुरोदः। वन्द्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायक। को तिष्ठामि को गच्छामि को मे दुःखं व्यपोहयेत्। प्राणास्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुत बोधयामास जनकं वैराग्यं परिदर्शयन्। असार खलु संसारो दुःखरूपी विमोहक। सुत कस्य धनं कस्य स्नेहवाञ्जलति न निशम्। न चन्द्र सुखं किञ्चिन् न सुखं चक्रवर्तिन। सुखमस्ति विरक्तस्य मुनिरेकान्तजीविन। मुञ्च ज्ञानं प्रजारूपं मोहतो नरके गति। निष्पतिष्यति देवोऽयं सर्वं त्यक्तां प्राणं व्रज। तद्भाग्यं तु समाकर्ण्यं गन्तुकाम पिता ब्रवीत्। किं कर्तव्यं वने तात तत्तं वद सविस्तरम्। अन्धकूपेष्णपाशे बद्धपङ्गुरहं सठ। कर्मणा पतितो नूनं मामुद्धरं दयानिधे। गोकर्ण उवाच। देहेऽस्ति मांसरुधिरे विमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। धर्मं भजस्व सततं त्यज लोकधर्मन् सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त सेवा कथरसमहो नितरां पिबत्वं।
एवं सुतोक्तिवशतोऽपि गृहं विदाय यातो वनं स्थिरमतिर्गतषष्टिवर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनीयतं दशमस्य पाठात्। इति श्रीपद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्षो नाम चतुर्थोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई ज्ञान सिकाए, नारदले ध्रुवलाई ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। व्यासले शुकलाई यही ज्ञान सिकाए, व्यासले शुकलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। राधे राधे भक्तवृन्द, कृष्णचन्द्र भगवानको। श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज पाँचौं दिवस सायंकालीन हामी महात्म्य कथाको श्रवणको चरणमा पुगेका छौँ। हाम्रो गत दिनको श्रीमद्भागवत महापुराणको महात्म्य कथा श्रवणमा भक्तिका छोरा ज्ञान र वैराग्यलाई, अचेत अवस्थामा रहेका ज्ञान र वैराग्यलाई जागृत गराउन देवर्षि नारदले गङ्गाको तटमा आयोजना गर्नुभएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञका कारण सम्पूर्ण जीव जन्तु चराचर जगत भूत प्राणीहरू सबैको हृदय जागृत भएर भक्ति सक्रिय भएकी थिइन्। भक्तवृन्द, तपाईँ हाम्रो हृदयमा पनि भक्ति अवश्य जागृत भएकी छिन्। एकपटक सबैले जपौँ त राधे राधे। त्यस्तो पवित्र ज्ञान गङ्गामा डुबुल्की मार्दै आफ्नो हृदयमा भक्ति जागृत गराउन तत्पर हामी उत्सुक छौँ। आजको कथा प्रसङ्गमा यसरी देवर्षि नारदद्वारा आयोजना गरिएको श्रीमद्भागवत महापुराण कथा प्रसङ्गले पृथ्वीमा मात्र होइन, देवताहरू समेत उत्सुक थिए श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको कथा श्रवण गर्न। स्वयं अत्रि, वशिष्ठ, गौतम, विश्वामित्र, भारद्वाज सबै ऋषिहरू उपस्थित हुनुहुन्थ्यो, व्यास हुनुहुन्थ्यो, नारद हुनुहुन्थ्यो अनि शुकदेव स्वामी स्वयं हुनुहुन्थ्यो। यता सुतजीले 88,000 शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको थियो। भक्ति के हो, भक्ति कसरी जागृत हुन्छन् भन्ने सन्दर्भमा जसरी श्रीमद्भागवतको कथा महात्म्य र श्रवणले भक्ति जागृत गराउने अत्यन्त आत्यन्तिक भावनाहरू रहेका छन्। यसै सन्दर्भमा एउटा पुरानो इतिहास श्रवण गराउनु भएको छ शुकजीले 88,000 शौनकादि ऋषिहरूलाई। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्नाले जीवनका सम्पूर्ण कल्मषहरू पखालिएर पवित्र ज्ञानको गङ्गामा डुबुल्की मारे झैँ पवित्र भावना, शुद्ध हृदय, चित्त र वैकुण्ठको प्रस्थान हुन्छ, अन्त्यमा मुक्ति प्राप्त हुन्छ। धेरैले मुक्ति प्राप्त गरेका छन्। देवर्षि नारदलाई उदाहरण दिनुभएको छ। चित्रकेतु राजाले पनि त अन्तिम अवस्थामा नृग राजाले मुक्ति प्राप्त गरे। यस्तै परीक्षितले पनि सातौं दिन तक्षकले डसेर मर्ने श्राप पाएपछि श्रीमद्भागवत कथा श्रवण गरेर अन्त्यमा मुक्ति प्राप्त गरेका उदाहरणहरू प्रस्तुत भएका छन्। ओम नमो भगवते वासुदेवाय। यही सन्दर्भमा एउटा पुरानो इतिहास श्रवण गराउनु भएको छ। एकजना आत्मदेव नाम गरेका अत्यन्त कर्मेष्ठी ब्राह्मण थिए। उनी वेदपाठी थिए। नित्य बिहान 3 बजे उठ्थे अनि शौचादि गर्थे, स्नान गर्थे, आफ्नो कुलदेवता, इष्टदेवता, ग्राम देवता सबैको पूजा गर्थे, सबैलाई मानमनितो गर्थे, सबैलाई मर्यादा राखेर बोल्थे, शिष्टाचारमा रहेका थिए, आफ्नो ब्राह्मणत्व धर्म पालन गर्थे, गाईको सेवा गर्थे। यस्ता अत्यन्त कर्मनिष्ठ ब्राह्मण थिए। तर उनका घरमा अभाव, एउटा चिजको अभाव थियो, उनका कोही सन्तान थिएनन्। धन सम्पत्ति पनि प्रशस्त थियो। उनको यति ज्ञानको प्रभाव यति थियो कि द्वितीय इव भास्कर, दोस्रो सूर्य जस्तै प्रकाशमान त्यस्ता तेजिला ब्राह्मण थिए। त्यस्ता असल ब्राह्मण, सबैले पुजेका, सबैले मानेका, अत्यन्त वेदान्ती ब्राह्मण, ज्ञानी ब्राह्मण। एउटा दुःख थियो, हृदयमा उनको पीडा थियो, उनका कुनै सन्तान थिएनन्, अत्यन्तै दुःख थियो। सन्तान नभएकोमा उनी आफू धेरै पीडित थिए। कसैलाई सन्तान नभएको पीडा कसलाई सुनाऊ र सुनाउने कोही पनि थिएन। कहिलेकाहीँ सुनाइहाले पनि आफ्नै घरकी पत्नीलाई यसो सुनाइहेऱ्यो, तर उनकी पत्नी चाहिँ उनी जस्ता थिए त्यसको ठिक विपरीत थिइन्। थियो धुन्धुली। अब ती आत्मदेव नाम गरेका ब्राह्मण जस्तो चरित्रका थिए त्यसको ठिक विपरीत उनी चाहिँ बिहान उठ्ने, उज्यालो हुन नपाउँदै छरछिमेकमा जाने, कुरा काट्न थाल्ने, कसले के भन्यो, फलानीले के भने, तल्लो घरमा के कुराकानी भए, माथिल्लो घरमा के भए, पल्लो घरमा के भए, सबैका कुरा काट्यो, अर्कालाई झगडा गराइदियो, आफू परतिर बसेर रमाइलो गर्यो, मिठो मिठो कुरा खान ल्याऊ भन्यो, खायो। अनि पतिलाई करकर गर्यो। बेलुका आउन साथ खोइ त आजको कमाई कति छ, के छ, कहाँ छ, झोला खोतल खातल पार्यो, जति जे छ आफू मोज मस्ती गर्यो, राम्रा राम्रा लुगा चाहिए, राम्रा राम्रा गहना चाहिए, मजाले श्रृङ्गार गरेर उज्यालो भएदेखि अँध्यारो नहुन्जेलसम्म भ्याएभरको दिनभरि सबै गाउँ एकपटक सबैका घरमा चारेर पुग्नुपर्ने देवर्षि नारद भन्दा पनि छिटी थिइन्। सबैका घरका कुरा उनी बुझ्थिन्। त्यति मात्र कहाँ हो र, गाउँमा दुई चारजनाको एक दिनमा दुई चारजनाको झगडा नगराइकन उनलाई खाएको पनि पच्दैन थियो। त्यस्तो चलाक कुटिल स्वभावकी। उनलाई खाना लाउन, बस्न, मोज मस्ती गर्न र गाउँघरका अरू साथीभाइ, छरछिमेक, इष्टमित्र, कुल कुटुम्बमा झगडा गराउन पाए उनलाई अत्यन्तै स्वाद आउने गर्थ्यो। ठ्याक्कै आत्मदेव ब्राह्मणको जस्तो चरित्र थियो, त्यसको ठिक विपरीत चरित्रकी थिइन् धुन्धुली। घरमा पत्नीको त्यस्तो स्वभाव र सन्तान पनि नभएको पीरले अत्यन्त पीडित भए। कुनै फलफुलको वृक्ष ल्याएर रोप्छन्, फलफुल सर्दै सर्दैन, सरे पनि फलै लाग्दैन, गाई पालो गाई भ्याउँदै भ्याउँदैनन्, दुधै दिन्नन्। कति कष्ट भयो होला। अनि उनी सम्झिन थाले, मैले जीवनमा के नै ठुलो यत्रो ठुलो अपराध गरेँ, रोपेको फल फल्दैन, बाँधेकी गाई कहिले भ्याउँदैनन्, दुध पनि खान पाइँदैन, अरूको पनि सेवा त गरेकै थिएँ। उनलाई बडा चिन्ता थियो मनमा। सन्तान पनि नभएको, पत्नीको पनि त्यस्तो कर्कशा स्वभावले गर्दा अत्यन्तै पीडित भएर आत्मदेव नाम गरेका ब्राह्मण जङ्गलमा गएर एकान्त स्थलमा बसेर आफैलाई धिक्कार्न थाले। सम्झिन्छन्, कतै सम्झिँदा पनि चित्त बुझाउने ठाउँ छैन। कम्तीमा पत्नीले आफू जस्तै कर्मेष्ठी भएर बसिदिए त एउटा सहारा मिल्थ्यो, त्यो पनि छैन। छोराछोरी पनि छैनन्, गाई पालो ब्याउँदिनन्, फलफुल रोप्यो फल्दैनन्, अन्नबाली लगायो उम्रिँदैन, उम्रे पनि फल्दै फल्दैन। यो कस्तो अनर्थ भयो।
मैले कुन चाहिँ जन्ममा कस्तो किसिमको पाप गरेर आएछु जसबाट अहिले यो जन्ममा सारा पापको फल भोगिरहेको छु। बडा पीडा भयो उनलाई। एक्लै गएर जङ्गलमा एउटा तलाउको नजिकै बसेर यी कल्पना गर्दै थिए, पुरपुरमा हात लगाएर आफ्नो भाग्यलाई चिन्तन गर्दै थिए। यस्तो अवस्थामा एकजना योगी सन्यासी घुम्दै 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 उनकै अगाडि आइपुगे। अत्यन्त तिर्खाएका थिए। चैत वैशाखको प्रचण्ड गर्मीमा यात्रा गरेका ती योगीले प्रशस्त प्यास मेटिने गरी पानी पिए। आत्मदेव ब्राह्मण त्यहीँ नजिकै बसेका थिए। उनैको अगाडि पुगे ती योगी सन्यासी। सन्यासीले सोधे, यति उवाच। आत्मदेव ब्राह्मणलाई सोधे, हे ब्राह्मण देव, हजुर किन यसरी चिन्तित भएर यहाँ बसिरहनु भएको छ? एक्लै हजुरको चिन्ताको कारण के हो? भन्न मिल्ने भए भन्नुहोस्, किन यति धेरै चिन्तित हुनुहुन्छ? तपाईँ त ब्राह्मण हुनुहुन्छ, कर्मेष्ठी हुनुहुन्छ, वेद वेदान्त हुनुहुन्छ, सबै विज्ञ हुनुहुन्छ, द्वितीय भास्कर दोस्रो सूर्य जस्तै प्रकाशमान हुनुहुन्छ। त्यस्तो व्यक्तिको पनि हृदयमा कस्तो खालको चिन्ता होला? यसरी ती सन्यासीले सोधे। आत्मदेव ब्राह्मण भन्छन्, के भनौँ प्रभु, मेरा हृदयमा त यति धेरै दुःख र कष्ट चिन्ता छ, हजुरलाई बाँड्न मिल्ने भए त बाँड्ने थिएँ, सुनिदिनुहुन्छ भने केही सुनाउँछु। ल भन्नुहोस्, तपाईँको चिन्ता के हो, के के छ, म एकैछिन सुन्छु। मेरो घरमा गाई पाल्छु, गाई ब्याउँदिनन्, फलफुल रोप्छु, फलफुलै फल्दैनन्, सर्दैनन्, सरी गाई पनि फल्दैनन्, घरमा सन्तान पनि छैनन्, बारीमा खेतमा अन्न लगायो त्यो उम्रिँदैन, उम्रिए पनि फल्दैन। मैले कुन चाहिँ जन्ममा कस्तो खालको कुकर्म गरेछु जसको परिणाम अहिले भोग्दैछु, मेरा सन्तान पनि छैनन्। हे सन्यासी देव, हे गुरुदेव, हजुर जान्नुहुन्छ भने मेरो भविष्य हेरेर बताइदिनुहोस् अनि मलाई सन्तान हुने एउटा उपाय त बताइदिनुहोस्। मेरो मनको दुःख साँच्चै तपाईँ बुझिदिनुहुन्छ भने। यसरी आत्मदेव ब्राह्मणले ती सन्यासीलाई आफ्ना गुनासा सम्पूर्ण पोखे। एकैछिन विचार गरेर ती आत्मदेव ब्राह्मणको भविष्यलाई विचार गरेर ध्यान दृष्टिले हेरे सन्यासी बाले अनि भन्न लागे, हे आत्मदेव ब्राह्मण, हजुरको कर्मको फल हो, भोग्दै जानुपर्छ। मैले त ध्यान दृष्टिले हेर्दा हजुरको 7 जन्मसम्म कुनै पनि सन्तान हुँदैनन्। सप्त जन्म, सातौं जन्मसम्म कुनै पनि सन्तानको रूपरेखा मैले देखिनँ मेरो ध्यान दृष्टिले त। अब कसो गर्नुहुन्छ? यसो भनिदिनु भयो। अब आत्मदेव ब्राह्मण चिन्तामाथि चिन्ता, अग्नि बलिरहेको अग्निमा घिउ थपिदिए जस्तै भयो, झन् ठुलो चिन्तामा उनी डुब्न थाले। भन्न लागे, हे प्रभु, कुनै न कुनै उपाय गरेर मेरो त चिन्ता तपाईँले हटाइदिनै पर्छ, केही उपाय भए बताइदिनुहोस्, कुनै उपाय छ भने गरी पनि दिनुहोस्। म त यसै फर्किन्न, बरु यतै प्राण त्याग्छु, फर्केर जानुभन्दा म त यतै प्राण त्याग्न भनेर आएको हुँ, यतै प्राण त्याग्छु, हजुरकै अगाडि त्याग्छु, होइन भने मलाई त एउटा सन्तान चाहियो, कुनै उपाय अपनाउनुहोस्। आत्मदेव ब्राह्मणले यसो भन्न लागे। अब ती सन्यासीले यसो विचार गर्नुभयो, ठिकै छ, तिमीले साह्रै ढिपी गर्यौ, 7 जन्मसम्म तिम्रा त कुनै सन्तान त मैले ध्यान दृष्टिले देखिनँ, तैपनि म एउटा उपाय अपनाउँछु भनेर एउटा फल आत्मदेव ब्राह्मणलाई हातमा राखिदिनु भयो। ल यो फल लिएर घरमा जानु, आफ्नी पत्नीलाई यो फल खान दिनु हो, त्यसपछि 9 महिना पछाडि तिम्रो घरमा सन्तान उदय हुनेछ, त्यति भए सन्तानको मुख देख्नेछौ, त्यसपछि सन्तान अभावको पीडा तिमीबाट हट्नेछ भनेर एकजना सन्यासीले एउटा फल आत्मदेव ब्राह्मणको हातमा राखिदिनु भयो र आफ्नो बाटो लाग्नुभयो। अब यता आत्मदेव ब्राह्मण अत्यन्त खुसी हुँदै फर्किएर घरमा आउनुभयो। घरमा आएर पत्नीलाई भन्नुभयो, त्यो फल हातमा राखिँदै, लौ यो फल खानु पर्छ अरे तिमीले, यदि यो फल तिमीले खायौ भने 9 महिनापछि त हाम्रो घरमा सन्तान उदय हुन्छन् रे। अत्यन्त शान्ति पनि छाउने भयो, खुसी पनि छाउने भयो। एकजना सन्यासी योगीले गुरुले मलाई दिएको फल हो यो, तिमीले सेवन गर्नु है भनेर दिनुभयो। आफू आफ्ना काममा लाग्नुभयो। अब सधैँभरि खान्छ कि खान्न भनेर हेरेर बसी पनि रहनु भएन। अब आत्मदेव ब्राह्मणकी पत्नीलाई धुन्धुलीलाई बडा ठुलो चिन्ता पर्यो, बाफ्रे यो फल खायो भने त गर्भवती होइन्छ अरे, 9 महिनासम्म कसरी गर्भधारण गरेर बस्ने, कति त्यत्रो धेरै पीडा सहनुपर्छ।
मलाई त सन्तानको इच्छा छैन, 9 महिनासम्म यत्रो दुःख गरेर जन्माउनु पर्ने आवश्यकता पनि छैन, म त खाने बस्ने रमाउने हिँड्ने घुम्ने मोज मस्ती गर्ने, कहाँ यो सन्तान जन्माउने झन्झट र हुर्काउने झन्झट म कहाँ गर्छु र? बडा चिन्ता पर्यो। पतिलाई यसो भनौँ भने पनि नहुने, पतिलाई सन्तानको इच्छा छ, अब कसो गरौँ? हातमा फल बोकेर निकै बेर त एकैछिन ट्वाल्ल परेर उभिन्। त्यसपछि खत्रक्क एकातिर फल राखिन् अनि सोच्न लागिन्, अह यो दुःख म सहन सक्दिनँ, 9-9 महिनासम्म कति ठुलो पीडा हुन्छ, तीमाथि जन्मायो झन् ठुलो पीडा हुन्छ, त्यसलाई पालन पोषण चाकर सयार चाकर सबै गर्नु पर्यो, अनि पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, यो सारा झन्झट मेरा लागि सम्भव छैन, म त यो गर्न तयार छैन। खाने पिउने मोजमस्ती गर्ने, गहना लगाउने, श्रृङ्गार गर्ने, गाउँघर घुम्ने, दुई चारजनाको झगडा गराउने, त्यसो गर्न पल्किएकी धुन्धुलीलाई कहाँ त्यो घरको कुलको कुटुम्बको सन्तानको इच्छा जागृत होस् र? यस्तो विचार गर्न लागिन्। यसरी उनी घरमा बसेर एक्लै बसेर यस्तै कुरा सोचिरहेकी थिइन्। एकाएक उनकी बहिनी आइपुगिन्, धुन्धुलीकी बहिनी। अब बहिनीलाई सबै कुरा सुनाइन्। ए बहिनी सुन्न, हेर तेरा भिनाजुलाई साह्रै सन्तानको इच्छा छ, सन्तान त थिएनन्, यो एउटा फल सन्यासीले दिएको अरे, यो फल खायो भने सन्तान हुन्छन् रे। अब यो फल त मैले राखेकी छु, मलाई यो फल खाने इच्छा छैन, 9 महिनासम्म म गर्भधारण गरेर कहाँ बस्न सक्छु र? दुःख हुन्छ, प्रसव पीडा हुन्छ, जन्माएपछि खुवाउनु प्याउनु पाल्नु पोस्नु हुर्काउनु यी सबै झन्झट मलाई म बेहोर्न सक्दिनँ। भन् त के सल्लाह दिन्छेस्? बहिनीलाई सुनाइन्। बहिनीले पनि यसो विचार गरिन्, ल भइगयो दिदी, म एउटा उपाय अपना बताउँछु तपाईँलाई, ध्यान दिएर सुन्नुहोस् र त्यही बमोजिम गर्नुहोस्, तपाईँको घरमा पनि सन्तान हुन्छन्, मेरो पनि इच्छा पुरा हुन्छ। अब यसो गरौँ, म गर्भवती छु, मेरो 9 महिना पछाडि सन्तान जन्मन्छ, म तपाईँलाई घरमा ल्याएर थपक्क त्यो सन्तान दिन्छु, मलाई यथेष्ट धन दिनुपर्छ, धन रुपियाँ पैसा टन्न दिनुभयो भने मैले जन्माएको सन्तान ल्याएर तिमीलाई दिन्छु, तिम्रो घरमा राखिदिन्छु, आफ्नो पतिलाई भनिदिनु हाम्रो घरमा सन्तान जन्मियो भनेर। कुरो त ठिकै हो। यसो विचार गरिन् धुन्धुलीले। अब भन्छेस् नि मरी, पछि ज्वाइँले खोइ हाम्रो सन्तान भनेर खोज्यो भने के भन्छेस्? आ ज्वाइँलाई म गर्भै नष्ट भयो भनेर टार्दिहाल्छु। ल त्यो त समस्या समाधान भयो। अनि त्यो 9-9 महिनासम्म चाहिँ मैले यो गाउँघरमा कसरी बस्ने घुम्ने हिँड्ने त सबैले विचार गर्छन्। एकैचोटि घरमा सन्तान जन्मिएको देख्दा त अचम्म लाग्छ, सबैले जान्लान्, विचार गर्लान्, शरीर बढेको घटेको, मेरो दुःख सुख सबै विचार गर्लान्, त्यहाँबाट पत्ता लगाइहाल्छन् नि, कहाँ हुन्छ त्यस्तो। अब धुन्धुलीलाई बहिनीले सल्लाह दिन्, त पनि कस्ती लाटिरहेछेस्, एक महिनासम्म एउटा 12 हाते पटुका बाँध, अर्को महिना लागेपछि अर्को पटुका थप, यसरी नै अर्को महिना लागेपछि अर्को पटुका थप, तेरो जिउ त यत्रो ठुलो मोटो हुँदै जान्छ, कसले शङ्का गर्छ र? 9 महिनामा 9वटा पटुका बाँधिदिए, बस 9 महिना पुगेपछि त मैले छोरो जन्माइहाल्छु, भक्क जिउ फुलाएर हिँड्न गाउँभरि। यस्तो सल्लाह दिए बहिनीले। अब महिनै पछि तैँले पटुका थप्दै जानु, बुझिस्? भएन भने यसैले जुम्रा के अरे झुम्रा सुम्रा भेला गर्न डल्लो पार्नु बाँध्नु, त्यति भएपछि भइगयो। बहिनीले दिएको सल्लाह, मेरो सन्तान जन्मन्छ, ल्याएर म खत्रक तँलाई टक्र्याउँछु, तर हाताहाती है, बाँकी चाहिँ चल्दैन, उसै दिन मलाई यथेष्ट धन सम्पत्ति पैसा पनि तैँले मलाई दिनुपर्ने हुन्छ। यसो विचार गरी कुरो त बहिनीले ठिकै भने, यो 9 9 महिना झन्झट गर्नुभन्दा ल भइगयो, लु हुन्छ। पछि ज्वाइँले खोज्यो भने चाहिँ फेरि म जान्दिनँ नि, ज्वाइँलाई टार्ने जिम्मा तेरो। ए ज्वाइँलाई त टार्दिहाल्छु नि, घरमा छैनन्, विदेशमा छन्, बाहिर गएका छन्, परदेश गएका छन्, 6-7 महिनामा गयो भनिदिन्छु, सकिगयो। अब दिदीबहिनीको यस्तो सल्लाह भयो। अब 9 महिना पूर्ण भयो। बहिनीले दिएको सल्लाह अनुसार पहिलो महिना एउटा पटुका, दोस्रो महिना अर्को पटुका गर्दै गर्दै 9, 7, 8 महिनासम्म 8वटा पटुका बाँधेर गाउँघरमा जुम्राका डल्ला कस्तै कस्तै हिँडिन् देखिएर धुन्धुली।
उता बहिनीले आफ्नो सन्तान जन्माई जन्मिएकै दिन खत्रक्क ल्याएर दिदीका घरमा सुम्पिदिई। यथेष्ट धन सम्पत्ति उसले कति मागेकी थिए बोरामा हालिदिई। दिदीले बोकेर बहिनी घर गई। उता त्यति बेलै परदेशबाट ज्वाइँ घरमा आइपुगे। सोधे, तिमी त गर्भवती थियौ, खोइ त हाम्रो सन्तान? भन्नुहुन्छ नि, घरमा खाना थिएन, लाउन थिएन, पर्याप्त पोषण पुगेन, 6 महिना बित्तिकै गयो तिम्रो त। यसो भनिदिए बहिनीले। ल भाइको अब के भन्नु त त्यसो भए। अब यता धुन्धुलीको घरमा सन्तान जन्मियो, बडा भारी उत्सव, गाउँभरि हल्ला फैल्यो, ए आत्मदेव ब्राह्मणको घरमा सन्तानको उदय भयो रे। अब उता बहिनीले अर्को पनि सल्लाह दिएकी थिए, अब ज्वाइँलाई तैँले त्यसरी ढाँट्छेस्, मैले त पटुका बाँधेर गाउँमा ढाँट्छु, त्यो पनि मिलो। अनि यो फल छ नि, यो चाहिँ के गर्नु लाटी, त्यो फल गाईले खोलेमा हाल्दैन भनेर सल्लाह दिएकी थिए। सर्लक्क भोलिपल्ट गाईको खोलेमा हालिदिए, गाईले त्यो फल खाए। अब यता धुन्धुलीका घरमा बहिनीले छोरा ल्याएर बुझाइदिए। अब गाउँभरि हल्ला फैलियो, ल आत्मदेव ब्राह्मणको घरमा त सन्तान उदय भयो रे। आत्मदेव ब्राह्मण पनि अत्यन्त खुसी भए, बडा भारी उत्सव गरे, जातकर्म संस्कार गराए, छैटौँका दिन नै उत्सव गरे, 11 दिनमा नामाकरण गराए। आफै कर्मिष्ठी ब्राह्मण थिए, गाउँघर कुलकुटुम्ब इष्टमित्र नातागोता सबैलाई सुनाए, मेरो घरमा पनि सन्तानको उदय भएको छ। अब नामाकरण त गरियो, कर्म पुरा भयो, ब्राह्मणले नाम जुराइदिए। जुराइदिएको नाम धुन्धुलीलाई मन परेन। अह, मलाई त मन परेन है यस्तो नाम भनी पतिदेवलाई। आत्मदेवले भने, ल भइगयो नि त, तिमीलाई मनपर्ने नाम राख्छौ त तिम्रो छोराको नाम भइगयो त, ल तिम्रो एउटा छोरा आमाको चोइस हुन्छ, आमाको छनौट हुन्छ, भन तिमी आफ्नो छोराको नाम के राख्छौ? आमाले भनिदिए, आमाको नाम धुन्धुली भने छोराको नाम धुन्धुकारी। दबडै उठ्ने आमाले नामाकरण गरिदिए, ल भइगयो धुन्धुकारी तिम्रा छोराको नाम भने। आत्मदेव आफ्नो काममा लागे। हुँदाहुँदै यता नामाकरण संस्कार मात्र गरिएको थियो, उता घरमा पालिएकी गाईले पनि एउटा सुन्दर दिव्य बालक जन्माइन्। ओम नमो भगवते वासुदेवाय। शरीर आकार सबै मानिसको छ, कान मात्रै लामा लामा गाईका जस्ता छन्। त्यसै कारण अब आत्मदेव ब्राह्मणले ती गाईले जन्माएकी गाईबाट जन्मिएका सुन्दर बालकको पनि नामाकरण आदि कर्महरू संस्कार सबै गराए। अन्तिममा उनको नाम चाहिँ गाईका जस्ता लामा लामा कान भएकोले गोकर्ण नाम राखिदिए। गो भनेको गाई, कर्ण भनेको कान, गाईका जस्ता कान भएको हुनाले उनको नाम गोकर्ण रह्यो। अब धुन्धुकारी र गोकर्ण दाजुभाइ भए। यस्तै तरहले बडा आनन्दसँगले अब आत्मदेव ब्राह्मण खुसी भए। ए हुन आँट्यो र दैवले दिन आँट्यो भने त जताबाट पनि दिँदो रहेछ। हेर त आत्मदेव ब्राह्मणका घरमा धुन्धुलीले पनि छोरा पाइन्, गाईले पनि दिव्य बालक जन्माइदिन्। अब त रोपेको फलमा पनि फल के अरे वृक्षमा पनि फल लाग्न थाल्यो, लगाइएको अन्नबाली पनि फल्न लाग्यो। कस्तो होला आत्मदेव ब्राह्मणको भविष्य? केही दिन त यसरी सुखको कल्पना गर्दै थिए। बिस्तारै बिस्तारै अब धुन्धुकारी हुर्कँदै जान थाल्यो। बाल्यकालदेखि नै अनेकौं दुष्टाइहरू देखाउन थाल्यो। जब 10-11 वर्षको भयो नि धुन्धुकारी, गाउँभरि हिँड्ने समयमा घर नआउने भएभरका गाउँभरिका कुकुर भेला गरेर दलबलसहित टन्नसँगले हिँड्ने अनि अरूका घरमा जाने, चोर्ने, ढाँट्ने, छल्ने, लुट्ने, खाने, अनि न कसैले मागेको दिएन भने उल्टै उसैमाथि जाई लाग्ने, यस्ता किसिमका अनेक कुख्यातहरू अब बाल्य अवस्थादेखि नै धुन्धुकारीले गर्न थाल्यो। यतिसम्म गर्यो धुन्धुकारीले, कोही मलामी लाग्दाखेरि मरेर लास लगेर जब चितामा जलाउने बेलामा जलाउनुभन्दा अगाडि 6वटा तिल र चामल घिउ मिसेको पिण्ड दिने गरिन्छ। ती पिण्ड दिएका चामल, घिउ मिसिएको तिल मिसिएको पिण्ड दिएको चामल सबै छोडेन उसले, उठाएर ल्याएर खान थाल्यो। कस्तो दुष्ट होला। त्यति मात्र कहाँ हो र, सारा गाउँभरिकालाई दुःख दिन्थ्यो, झगडा गराइदिन्थ्यो। अनि त्यसपछि चोरी गर्थ्यो, डकैती गर्थ्यो, छल्थ्यो, छलछाम गर्थ्यो। गर्दै गर्दै 14, 15, 16, 17, 18 वर्षको लक्का जवान भयो धुन्धुकारी। झन् साह्रो दुःख दिन थाल्यो, सारा गाउँले पीडित भए।
यसो हुँदाहुँदै गाउँका केटाकेटीलाई पनि त्यस्तै किसिमको कसै कसैलाई दुष्टताले त दुष्टकै सङ्गत खोज्छ। हुँदै हुँदै अब बिहे गरेर ल्याउन थाल्यो। बिहे त किन गर्थ्यो, जो भेट्यो त्यही ल्याउन थाल्यो। एउटी ल्यायो, दुईटी ल्यायो, तिनटी ल्यायो, चारवटी ल्यायो, पाँचवटी ल्यायो, पाँच पाँचवटी श्रीमती घरमा भित्रायो धुन्धुकारीले। अब यसो हुन थालेपछि आमाको करकर एकातिर, श्रीमतीहरूको करकर अर्कोतिर, धुन्धुकारीलाई असह्य हुन थाल्यो। अब आमासँग झगडा हुन थाल्यो। हुँदा हुँदै एक दिन उसले आमासँग झगडा भएको थियो, त्यस बिचमै अब पिताजी अत्यन्त चिन्तित भए धुन्धुकारीको त्यो चरित्र सुनेर र देखेर। अब पिताजी आत्मदेव ब्राह्मणलाई बसिसक्नु भएन। गोकर्णले सल्लाह दिए, पिताजी यस्तो कुलङ्गारसँग तपाईँ नबस्नुहोस्, जङ्गलमा जानुहोस्, उतै हरिको भजन गर्नुहोस्, आफ्नो देहपात उतै हुनेछ, पछि म आएर हजुरलाई मुक्तिका द्वारहरू खोलिदिउँला। यस्ता कुलङ्गार दाजुसँग बसेर हजुरलाई कुनै गर्व गर्न सक्नुहुन्न, हाम्रो भाग्य यस्तै रहेछ भनेर गोकर्णले आफ्ना पितालाई जङ्गल जाने सल्लाह दिई आफू परदेशतिर लागेका थिए। गोकर्ण परदेश गए पढ्नको लागि, गुरुको आश्रममा गुरुकुलमा गएर बसेर पढ्न थाले। आत्मदेव ब्राह्मण धुन्धुकारीको दुष्ट्याई देखेर सहन नसकी जङ्गल गए, उतै तपस्या गरेर मुक्त हुने प्रयत्नमा रहे। यता घरमा धुन्धुली रही। धुन्धुलीलाई बडा गौरव थियो, मेरो छोरो बडा बलशाली छ, गाउँका सबैलाई हप्काउँछ, कुट्छ पिट्छ। हुँदा हुँदै एक दिन गाउँकालाई कुट्दा कुट्दै आफ्नै घरमा आफ्नै आमालाई कुट्न थाल्यो, बाजो हुन थाल्यो, झगडा हुन थाल्यो। गर्दै गर्दै रिसले एक दिन गहिरो खाडल खन्यो र आफ्नै आमालाई डोरीले कसेर पासो लगाएर आफ्नै आमा धुन्धुलीको प्राण पखेरु धुन्धुकारीले उडाइदियो। हतार हतार लग्यो र खाल्टो खनेर खाल्टामा पुरिदियो। त्यसपछि आफू पाँच पाँचवटी श्रीमती घरमा भित्र्याएर बडा दुष्टाचार, पापाचार, कुलाचार आदि इत्यादि उसले नगरेका कुनै कुकर्महरू भएनन्, सबै कुकर्म गर्न लाग्यो। त्यति गर्दा पनि पाँच पाँचवटीलाई पुर्याउन त निकै गाह्रो पर्यो। एउटी भन्छन् लुगा पुगेन, अर्की भन्छन् गहना पुगेन, अर्की भन्छन् मिठो खाना भएन, अर्की भन्छन् बजार जान मिलेन, सकिएन, पैसा छैन, अर्की भन्छ मलाई गाडी घोडा ल्याऊ, पाल्की ल्याऊ, अर्की भन्छ डोले ल्याऊ खोजेर। अब ती पाँचवटीको मागलाई धुन्धुकारीले कहाँबाट पुरा गर्ने? यसो हुँदा हुँदै अब तिनीहरू एक दिन भोकै रहे, नाङ्गै हिँड्नुपर्ने स्थिति आयो। छैन त घरमा केही, कति दिन चोरोस्, कति दिन लुटोस्, कति दिन ढाँटोस् दुनियाँलाई। अब ती पाँचैवटीले एक दिन सल्लाह गरे, यस्ता दुच्चर लोग्नेसँग बसेर यस्तो भोकै र नाङ्गै बस्नुभन्दा त अह हामी त बस्दैनौँ, एकेटी हो, लु सल्लाह गरौँ, हामी पाँचवटी मिलौँ, यसलाई निभाइदिउँ, त्यसपछि लागौँ दर्गा दिशा। पाँचैवटी मिलेर सल्लाह गरे। त्यसपछि एक रात्रिमा झगडा भयो धुन्धुकारीसँग। पाँचवटी मिल्यो अरे, एउटी दुईटीले थिचे, अर्कीले डोरी ल्याए, अर्कीले खाडल खन्दै, अर्कीले डोरी कस्ने गरेर पासो लगाएर, जसरी धुन्धुकारीले आमालाई पासो लगाएर मारेको थियो त्यसरी नै पाँचैवटी मिले। अब धुन्धुकारीलाई पनि डोरीको पासो लगाएर दुईतिरबाट दुईटीले तान्ने, तिनतिरबाट अरू तिनवटीले थिच्ने गरेर तानेर घाँटीमा पासो लगाएर दुईतिरबाट तानेर मोही पारे जस्तो गरेर रेट्दै रेट्दै धुन्धुकारीको प्राण पखेरु पाँचवटीले उडाइदिए। त्यसपछि एउटा खाल्टो खने गहिरो र त्यसपछि खाल्टोमा हालेर पुरपार पारे, माटाले छोपछाप पारे। उज्यालो भएपछि सबैलाई गाउँमा भने, हेर हाम्रा पति त दुई चार दिन भयो परदेश गएका छन्। हल्ला मचाइदिए। अब गाउँकाले सोधे नि त, सधैँ उर्लुङ्गा मचाउ झगडा गर्दै गाउँभरि हिँड्थ्यो, आज छैन, कहाँ गए धुन्धुकारी? हाम्रा पति त परदेश गएका छन्, हामी पाँचैवटी मिलेर परदेश पठाएका छौँ, अब धेरै धन कमाएर ल्याउँछन् अनि सुखी जीवन बिताउला। जहाँसम्म उनीहरूलाई चिन्थे त्यहाँसम्म त्यसो भन्दै भन्दै गए, जहाँबाट उता उनीहरूलाई चिन्न छोडे त्यसपछि आफ्ना आफ्ना दर्गा दिशा लागे ती पाँचैवटी। अब धुन्धुकारीलाई खाडलमा हालेर लागे बाटो। त्यसपछि अब गोकर्णजीलाई बडा अनिष्ट हुन थाल्यो। यस्तो खबर लु आमाको पनि देहान्त भयो अरे, धुन्धुकारीले मार्यो अरे, धुन्धुकारीले पाँचवटी बिहे गर्यो अरे।
अनि घरमा झगडा भयो अरे, धुन्धुकारीलाई पनि, धुन्धुकारी पनि बेपत्ता छ अरे, घरमा छैन अरे भन्ने हल्ला तीर्थमै गुरुकुलमै बसेका गोकर्णका कानमा पर्यो। त्यसपछि आमालाई पनि यसले पासोमा लाएर मारेछ, मुक्ति पाइनन् होला। अनि उता पाँच पाँचवटी श्रीमती ल्याएर घरमा भित्राएर ऊ पनि मर्यो कि बाँच्यो थाहा छैन। अब जे भए पनि आमाका नाममा तीर्थ तीर्थमा गएर यसो पिण्ड पानी अञ्जली दिनु पर्यो भनेर प्रत्येक तीर्थमा जहाँ जहाँ गोकर्णजी जान्थे त्यहाँ त्यहाँ आमाका नाममा पिण्ड पानी आफ्ना पितृहरूलाई दिने गर्दथे। यसो गर्दा गर्दै गोकर्णजीले हरेक तीर्थ तीर्थमा जानुभयो अनि पिण्ड पानी अञ्जली दिनुभयो। यता आत्मदेव नाम गरेका ब्राह्मण जङ्गलमा गएर उतै भगवानको हरिको भजन गर्दै गर्दै उतै उनको पनि देहपात भयो। धुन्धुकारीले आफ्नी आमा धुन्धुलीलाई पनि पासोमा हालेर मार्यो। अन्त्यमा पाँचवटीले उसलाई पनि पासोमा हालेर मारेर खाडलमा खाडल खनेर पुरिदिए। उनीहरू पनि दर्गा दिशा लागे। अब आत्मदेव ब्राह्मणको घर उजाडियो, बाँकी एकजना गोकर्ण मात्र परदेशमा गुरुकुलमा बसेर पढ्दैछन्। यो खबर गुरुकुलमा पुग्यो। उनले आमाको नाममा पिताजीको नाममा जहाँ जहाँ जुन जुन तीर्थमा जान्थे त्यहाँ त्यहाँ पिण्ड पानी अञ्जली र श्राद्ध गरिदिने गर्थे। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, संसारको दुःखबाट पार पाउनलाई।
बोलो श्री कृष्णचन्द्र भगवानको जय हो। कलियुग माता पिताजीको जय जय होस्। कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। बाबा मारुँदैछन् घर घरमा, बाबा मारुँदैछन् घर घरमा। धरतीमा पाइला टेकाई संसार देखाउनेलाई, धरतीमा पाइला टेकाई संसार देखाउनेलाई, आफू भोकै प्यासी बनी अमृत चुसाउनेलाई, आफू भोकै प्यासी बनी अमृत चुसाउनेलाई, कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। भुइँमा सुत्दा जुठो खाँदा घिन लागेन हिजो, भुइँमा सुत्दा जुठो खाँदा घिन लागेन हिजो, एक वचन बोल्नु पर्दा भयो आज झिझो, एक वचन बोल्नु पर्दा भयो आज झिझो, कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। आफू भने भाषणमा बामाको मान, आफू भने भाषणमा बामाको मान, घर घरमा बामालाई मिल्नु होइन खान, घर घरमा बामालाई मिल्नु होइन खान, कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा मारुँदैछन् घर घरमा। बोल्ने फुर्सद छैन उनलाई औषधि र पानी, बोल्ने फुर्सद छैन तिनलाई औषधि र पानी, बामालाई वृद्धाश्रम आफू महल जाने,
राधे भक्तवृन्द, हामीले महात्माको कथा पनि श्रवण गरिसक्यौँ। अब हामी भजन कीर्तन सहित ज्ञान मञ्चमा प्रवेश गर्दैछौँ। आजको ज्ञान मञ्चको पुरस्कारको प्रायोजक हुनुहुन्छ हाम्रो यसै घरका स्वर्गीय कर्मपिता मानबहादुर बस्नेतको भाइ को छोरा हुनुहुन्छ नन्दकुमार बस्नेत भतिजो। उहाँको प्रायोजकत्वमा आजका ज्ञान मञ्चका पुरस्कारहरू रहेका छन्। उहाँलाई पनि म यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ पनि आयोजक व्यवस्थापक परिवारभित्रै पर्नुहुन्छ। उहाँ हुनुहुन्छ नन्दकुमार बस्नेत। सदा चाहिँ हाम्रो ज्ञान मञ्चको कार्यक्रम माता समूह र पिता समूह, हाम्रो पारस भाइ कता हुनुहुन्छ? यता माताजीहरूपट्टि यतापट्टिको साइडबाट म सबैमा आँखा पुर्याउन अलिक सक्दिनँ, छन त चारवटा छन् र पनि पुग्दैनन् जस्तो लाग्छ। यतापट्टिबाट मैले सुशीला र आज सुशीला बहिनी र मीरा बहिनी उहाँहरू अलिक सक्रिय हुनुहुन्छ नि त। ठुली भाउजूले आज पालो पाउनु भयो। यतापट्टिबाट हाम्रो विकास भाइ त उभिए जस्तो देखाएको छु मैले। पारस भाइ कता हुनुहुन्छ? ए आइपुग्नु भएछ ल अगाडि। सर्वप्रथम प्रश्न छ, यहाँहरूले तिनजनाले उत्तर दिन पाउनुहुनेछ। उठ्नुपर्नेछ, हात उठाउनु पर्नेछ, राधे राधे भन्नुपर्नेछ। आजका प्रश्नहरू चाहिँ झरी नसक्दा धेरैजना उठ्नुहुन्छ है। सुशीला बहिनी, मीरा बहिनी विचार गर्नुहोला, भरे छुट्याउन तपाईँहरूलाई कठिन हुन्छ नि। सर्वप्रथम माता समूहलाई प्रश्न, शेषशाही भगवान बलरामकी आमाको नाम के थियो? शेषशाही भगवान बलरामकी आमाको नाम के थियो?
माता समूह।
माता समूहको प्रश्न, उठेर राधे राधे भनेर मात्रै जवाफ दिन पाइनेछ है। दिउँसो कथामा साह्रै सुन्नुभएको छ आज त। शेषशाही भगवान बलरामकी आमाको नाम फिर्ता लिनुभयो आफ्नो उत्तर। अरू दुईजनाले अझै उत्तर दिन पाउनुहुनेछ, उठेर उत्तर दिनुपर्नेछ है। यशोदा भन्नुभयो, ठिक भएन। यता माताजी उठ्नु भएको छ। हजुर
रोहिणी। रोहिणी।
रोहिणी भन्नुभयो, सही जवाब दिनुभएको छ माताजीले, अगाडि आइदिनु होला। रोहिणी देवकीको सातौं गर्भ योगमाया भगवतीले खिचेर रोहिणीको गर्भमा लगेर राखिदिनु भएको थियो। रोहिणी अगाडि आइदिनु होला। हजुरको नाम? हजुर सुषमा खड्का। सुषमा खड्काले मिलाउनु भएको छ। शेषशाही भगवान बलरामकी आमाको नाम रोहिणी थियो। खै त भक्तवृन्द ताली। राधे राधे। अब यसपछि छ हाम्रो प्रश्न पिता समूहलाई। यतापट्टिबाट पनि धेरैजना उठ्नुहुन्छ है, एकदम ध्यान दिनुहोला।
कंसले आयोजना गरेको धनुर्यज्ञमा बलराम र कृष्णलाई मथुरा ल्याउनका लागि गोकुल को जानुभएको थियो? कंसले धनुर्यज्ञ आयोजना गर्यो अनि लु गोकुलमा गएर ती दोडा काले केटालाई लिएर आऊ भनेर कंसले कसलाई पठाएको थियो अथवा को जानुभएको थियो? पिता समूह
इन्द्र भगवान देवता, इन्द्र भगवान देवता,
यता नबोलिदिनु होला कोही पनि माताजीहरू, अहिले फर्केर आयो भने तपाईँहरूको पालो आउँछ।
इन्द्र भगवान देवता,
हजुर, चाणुक र मुष्टिक गोकुल लिन गएका थिए। चाणुक र मुष्टिक त त्यो मल्ल युद्धमा नि धनुर्यज्ञमा लडाइँ गर्न बलराम र कृष्णका लागि तयार गरेका योद्धा पो हुन् त, कहाँ लिन जान्छन् उनीहरू? कंसले कसलाई लिन पठाएको थियो? ती बलराम र कृष्णलाई मथुरा ल्याउनका लागि को गएका थिए? अथवा अझै दुईजनाले उत्तर दिन पाउनुहुनेछ।
समय सकियो।
ल, यताबाट समय सकिएको सङ्केत आयो पिता समूहपट्टिको प्रश्न। अब यही प्रश्न माता समूहलाई, दिनभरि कथा साह्रै सुन्नु भएको छ यहाँहरूले।
सुदर्शन भगवान देवताको चक्र जानु पर्यो।
माता समूह कोसिस गर्नुहोला,
भगवान देवताले इन्द्रबाट जानु पर्यो नि।
उठेर भन्ने त प्रयत्न गर्नुहोस् न, कहिलेकाहीँ त मिल्छ पो त।
आँप आउन सक्छ।
कोही कसैले हातै उठाउनु भएन।
इन्द्र भगवान देवता, सुदर्शन भगवान देवता,
गोकुलमा बलराम र कृष्ण थिए,
इन्द्र भगवान देवता।
मथुरामा धनुर्यज्ञ मल्लयुद्ध हुने भयो, कंसले मार्नका लागि योजना बनायो भने अब ती बलराम र कृष्णलाई लिन चाहिँ मथुरा लिएर आऊ भनेर कसलाई पठायो कंसले, अथवा गोकुल को गयो लिन?
यता पनि समय सकियो।
ल, माताजी समूहतर्फको पनि समय सकिएको सङ्केत आयो। अब हाम्रो कलाकार बन्धुपट्टि आउँछ।
राधे राधे।
राधे राधे।
उता पहिला।
पहिले राधे राधे यताबाट आएको छ, पालै पालो है।
अक्रूरजी जानुभएको।
अक्रूरजी रथ लिएर बलराम र कृष्णलाई मथुरा ल्याउनका लागि गोकुल जानुभएको थियो। सही जवाब दिनुभएको छ विमला सुवेदी, अगाडि आइदिनु होला। राधे राधे भक्तवृन्द, खोइ त ताली। धेरै धेरै भजन लेखेर मिठा भजन गाउनु होला भनेर डायरी प्रदान गरिएको छ। अब यसपछि एउटा भजन गायिका उहाँ नै हुनुहुन्छ। अब हेरौँ कस्तो भजन पस्किनु हुँदो रहेछ।
बोले कृष्णचन्द्र भगवान की। बंसी धुन बजेको, बंसी धुन बजेको, मोहर मुकुट सिरैमा टल्केको, सिरैमा टल्केको, कृष्णको लाली ओठैले मेरो दिल चोर्यो, कृष्ण कालीले मेरो मन चोर्यो, मुरलीवालीले। लाली ओठमा बंसी धुन बजेको, बंसी धुन बजेको, मोहर मुकुट सिरैमा टल्केको, सिरैमा टल्केको, कृष्णको लाली ओठैले
राधे राधे भक्तवृन्द, बालकृष्ण भगवानको। अब यसपछि हामी फेरि ज्ञान मञ्चमा प्रवेश गर्दैछौँ। माता समूहपट्टिको पालो हैन, माता समूहलाई प्रश्न छ। यो चाहिँ साह्रै छिटो उठ्नुहुन्छ, प्रश्न सुनिसकेर उठिदिनु होला है। उठेर हात उठाएर राधे राधे भनेर मात्रै जवाफ दिनु होला है। धेरैजना उठ्नुहुन्छ। सुषमा बहिनी कता हुनुहुन्छ, मिरा बहिनी? प्रश्न सुन्नु होला ध्यान दिएर। राजा परीक्षितलाई कसले श्रीमद्भागवत महापुराण श्रवण गराउनु भएको थियो? हजुर, के नाम भन्नुभयो?
वरिष्ठ ऋषि,
वरिष्ठ। ठिक भएन।
वरिष्ठ होइन, वरिष्ठ होइन, वरिष्ठ।
हजुर,
यहाँ पालो थियो, उहाँको पालो थियो, पालो यहाँ
पालोबाट है। अब त्यो चाहिँ उहाँहरूको निरीक्षकहरूको निर्णयबाट हुन्छ कसले पहिले उत्तर दिने
होइन, आमाले, आमाको पालो, आमाको पालो।
हो। पहिले उहाँ उठ्नु भएको थियो है
हजुर हजुर,
विश्वामित्रले। हत्तेरिका, हजुरआमाले साह्रै कोसिस गर्नुभयो, धन्यवाद। अब उहाँको पालो।
भन्नुहोस् त।
हजुर, सुखदेव, उहाँले सही जवाब दिनुभएको छ। सुखदेवले अगाडि आइदिनु होला। त्यसैले उत्तर दिन नहतारिनुहोस्, किनभने हतारिँदाखेरि आफ्नो पालो गुम्न सक्छ। न धैर्य गर्यो भने आफ्नो पालो आउँछ। हजुरको नाम?
क्यामेरा मार्ने हामीलाई अब
हजुर, गीता ढुङ्गाना। गीता ढुङ्गाना, उहाँले सही जवाब दिनुभएको छ। परीक्षितलाई सुखदेवले श्रीमद्भागवत महापुराण सुनाउनु भएको छ। सबैभन्दा बढी यो पुराणमा आउने नाम पनि तिनै दुईटा हुन्। राधे राधे भक्तवृन्द। खोइ त ताली, तालीमाथि कन्जुस्याइ छ। बालकृष्ण भगवानको। अब पिता समूहलाई अर्को प्रश्न। पिता समूहपट्टि पनि अहिले जस्तै हुन्छ है पारस भाइ, त्यहाँबाट निकै चम्किला आँखा दिनुपर्ने हुन्छ। पिता समूहलाई प्रश्न, सनकादि ऋषिलाई ध्यान दिएर सुन्नुहोला, सनकादि ऋषिलाई धर्मशास्त्र कसले पढाउनु भएको थियो? 88,000 सनकादि ऋषिहरूलाई धर्मशास्त्र, इतिहास, पुराण कसले पढाउनु वा सुनाउनु भएको थियो?
विक्रम
हजुर, यता नबोलिदिनु न, तपाईँहरू नबोलिदिनु, रिले गर्नु पर्दैन, भन्नु त बहिनी।
भनिदिनु त एकपल्ट।
हजुर, सुखदेव भन्नुभयो, सुखदेव भन्नुभयो होइन, सुखदेव भन्नुभयो उहाँले। कृपया मैले त्यसलाई ठिक मान्न सकिनँ। सुताजीले, सुताजी सही जवाब दिनुभएको छ उहाँले। सुताजीले, सुकाजीले होइन, सुताजीले चाहिँ हो। अगाडि आइदिनु होला। हजुरको नाम? हजुर, भोलानाथ नेउपाने। हाम्रो आदरणीय दाई भोलानाथ नेउपानेले 88,000 शौनकादि ऋषिहरूलाई सुताजीले इतिहास, धर्मशास्त्र, पुराण पढाउनु सिकाउनु भएको थियो।
उडाउँदैछु।
राधे राधे भक्तवृन्द, कैलाशपति महादेवको। अब एउटा भजन श्रवण गरौँ, त्यसपछि
हामी नाच्नुपर्छ।
यहाँ मसँग एउटा नाम पनि आएको छ। हाम्रो अर्जुन कार्की भाइ र अरुण कार्की भाइले हामी आफै तबला पनि बजाउँछौँ, हार्मोनियम पनि बजाउँछौँ, दुवैजनाले एकैचोटि भजन पनि गाउँछौँ। हामीले अवसर पाउँछौँ कि पाउँदैनौँ भनेर उहाँहरूले समाचार पठाउनु भएको छ। उहाँहरूलाई एकदम स्वागत छ धेरै धेरै। अगाडि उहाँहरूले एकदमै अवसर प्राप्त गर्नुहुनेछ। अबको यो भजन पछाडि, ज्ञान मञ्च पछाडि उहाँहरूकै पालो आउनेछ, अगाडि आइदिनु होला।
बोलो कृष्णचन्द्र भगवान की जय। आउँदै गर न हे कृष्ण, यो हाम्रो पुराणमा। आउँदै गर न, आउँदै गर न हे कृष्ण, यो हाम्रो पुराणमा। आउँदै गर न, खाँदै गर न हे कृष्ण, मखन ल्याइदिउँ।
भक्तवत्सल भगवानको राधे राधे भक्तवृन्द। अब हामी फेरि ज्ञान मञ्चतर्फ प्रवेश गर्दैछौँ। माता समूहलाई प्रश्न, यो चाहिँ कतिको ख्याल गर्नु भएको छ है यहाँहरूले? उठेर राधे राधे भनेर, हात उठाएर राधे राधे भनेर उत्तर दिनुहोला भनिरहेको छु म। बसी बसी फट्टै नभनिदिनु होला है, उठेर उत्तर भन्नेले मौका पाउनुहुन्न फेरि। भगवान श्रीकृष्णले पहिरिने मालालाई के माला भनिन्छ? उठेर भन्नुपर्नेछ। त्यसरी तानेर बसाउन पाइने छैन है। उहाँबाट उत्तर आइसक्यो अघि नै।
परबाट आछ, परबाट।
ल, जसले पहिले उत्तर भन्नुभएको उहाँलाई अगाडि पठाइदिनु होला।
तपाईँ आउनुहोस् त।
बहिनीको नाम? हजुर, भीमा ढकाल। बहिनी भीमा ढकालले मिलाउनु भएको छ। भगवान श्रीकृष्णले पहिरिने मालालाई वैजयन्ती माला भनिन्छ। खोइ त भक्तवृन्द ताली। राधे राधे। अब उहाँले त्यही डायरीमा भजन भनेर अर्कातर्फ भजनको तहल्का मचाइदिनु हुनेछ। अब यसपछि पिता समूहको पालो। त्यहाँ कान थापेर मजाले सुन्दै हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। उहाँ गेटमा अझ गुरुले सरले देख्नुहुन्न भनेर ऊ पर भाइहरू त झन् देखिने गरी उभिनु भएको छ। प्रश्न ध्यान दिएर सुन्नुहोला। कंसको दरबारमा चन्दन पुर्याउने काम कसले गर्थ्यो? कंसको दरबारमा चन्दन घोटेर बिहानै पछि चन्दन पुर्याउनु पर्थ्यो कंसलाई छर्किन, त्यो काम कसले गर्थ्यो? साह्रै धेरै मजाले कथा सुन्नु भएको छ यहाँहरूले। ऊ त्यहाँबाट एकजना उठ्नुभयो। हजुर, के नाम भन्नुभयो मलाई रिले गरिदिनु होला। बाणासुर भन्नुभयो। कृपया अरूले नभनिदिनु होला, हाम्रो निरीक्षक बहिनी भाइहरूले सुन्नुहुन्छ र रिले गरिदिनुहुन्छ मलाई। उहाँले भन्नुभएको उत्तरको शब्द बाणासुर भन्नुभयो। बाणासुर ठिक भएन।
समय सकियो।
समय सकिएको सङ्केत आयो। पिता समूहको तर्फबाट माफ गर्नुहोला। अब यही प्रश्न माता समूहपट्टि आउँदैछ।
उहाँ पर हुन्छ है, उहाँ पर हुन्छ, परले गुरु उहाँ पर।
तपाईँले निर्णय गरेर अगाडि पठाउनुहोस् कसले पहिले उत्तर भन्नुभएको छ। सुन्नु न, तपाईँहरूले निर्णय गरेर अगाडि पठाउनुहोस्, म उहाँलाई यहाँ पनि फेरि जवाब सोध्छु। हजुर, सबेरी भन्नुभयो, ठिक भएन।
एकछिन। उहाँको पालो।
हजुर, कुब्जा, उहाँले सही जवाब दिनुभएको छ। कुब्जा, कुब्जा।
अब पहिले कसले भनेको तपाईहरुले निर्णय गरेर अगाडि पठाउनु होला। पहिले कसले भनेको हो? पहिले भन्ने उत्तर भन्नेलाई अगाडि पठाउनु होला। हजुरको नाम? इन्दिरा खड्का। इन्दिरा खड्काले मिलाउनु भएको छ, कंसको दरबारमा चन्दन पुर्याउने काम कुब्जाले गर्नुहुन्थ्यो। कसले? कुब्जा। कुब्जा 6-7 ठाउँ बाङ्गो शरीर थियो। भगवान श्रीकृष्णलाई चन्दन छर्किदिएको भरमा खुट्टामा टेकेर चुल्ठोमा समाएर तान्नु भएको थियो। 32 लक्षणले युक्त 16 वर्षीय परम सुन्दरी भगवान विष्णुको मोहिनी जस्तै बनाइदिनु भयो कुब्जालाई। राधे राधे भक्तवृन्द। बालकृष्ण भगवानको। अब यसपछि हाम्रो अर्जुन भाइ, अर्जुन कार्की भाइ र अरुण कार्की भाइ, कृपया यहाँ मसँग नाम आइपुगेको छ, तपाईहरू अगाडि आइदिनु होला। तपाईहरूको भजन प्रस्तुतिको पालो आएको छ।
एकछिन यता बस्दिनु ल बहिनी। यता
म्याडम यहाँ
Hello check, hello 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 check, hello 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 hello. अझै सच्चिदानन्द भगवान की जय, जननी माता जी की जय। सम्पूर्णमा हामीलाई नचिन्ने सायद कोही हुनुहुन्न दाजुभाइ। हामी दुवै दाजुभाइको हाम्रो व्यासाचार्य गुरु लगायत हाम्रो कलाकार साथीहरू र सम्पूर्णमा हामी दुवैजनाको नमस्कार। र सानो एउटा भजन भक्त सुनौ, शब्द अर्थलाई बुझेर जीवनमा उतार्ने हामीले प्रयास गर्दाखेरि हाम्रो जीवनलाई एकदमै लाभदायी। र ढिला नगरिकन म भजन पस्किन चाहन्छु। सच्चिदानन्द की जय।
धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। शब्द अलिक गहिरो छ, एकदमै मजाले मन लगाएर सुनौ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। सच्चिदानन्द भगवान की।
हाम्रो भाइहरूले भक्तराज आचार्यको अत्यन्त भावुक भजन। भक्तवृन्द, भजन दुई खालका हुन्छन्। अब यहाँ भाइहरूले जुन भजन गाउनुभयो यो भावनाबाट जागृत भएका भजन र लोकलयबाट जागृत भएका भजन, यी भजन दुई खालका हुन्छन्। पहिले पहिले लोकलयमा बाट जागृत भएका भजनहरूको चलन थिएन। नेपालीमा त भजन नै थिएनन् हिजो अस्ति 55-60 सालसम्म। त्योभन्दा अगाडि हिन्दीमा केही गजल भजनहरू थिए। अब यो मीराबाईले र हरिदासले, मैले हिजो पनि यहाँहरूलाई वृन्दावन बिहारीलालको कथा प्रसङ्ग श्रवण गराएको थिएँ। सङ्गीतको साधनाबाट हरिदासले सितार बजाएर सङ्गीतको साधनाबाट भगवान श्रीकृष्णलाई साक्षात्कार गर्नुभएको थियो। त्यही ठाउँमा वृन्दावन बिहारीलालको मन्दिर बनाइएको छ, सङ्गीतबाट साक्षात्कार गरिएको हुनाले। त्यसपछि मीराबाईले सङ्गीतबाटै साक्षात् भगवती दुर्गाको दर्शन प्राप्त गर्नुभएको थियो। सङ्गीत त्यस्तो कला हो भक्तवृन्द, जो भावनाबाट मुटुबाट जागृत भएर आउँछ, त्यसलाई हामी भजन भन्छौँ। र अर्को हाम्रो समयले, गाउँले, के अरे ठाउँले, परिवेशले अनि वातावरणले मागेको जुन भजन हुन्छ त्यो भजन लोकलयमा नाच्ने, ढाङढाङ ढुङढुङ गर्ने किसिमको भन्छ। भजन दुई किसिमका हुन्छन्। अधिकांश पुराना भजनहरू हिन्दीमा अनि ब्रज भाषाका भजनहरू छन्। कतिपय हाम्रा धर्मगुरुहरूले, मठाधीशहरूले तयार गर्नुभएका, लेख्नुभएका भजनहरू अत्यन्त भावुक भजनहरू छन्। गुरुदेव हजुरकै चरणमा वन्दना छ हाम्रो स्वीकार्नु होस्। यो साह्रै पुरानो भजन हो। म पनि सानो केटाकेटी हुँदा वृन्दावनमा सुनेको थिएँ। त्यस्तै अरू थुप्रै भजनहरू छन् जो भक्ति भाव हृदयबाट जागृत हुने। भक्तराज आचार्यको भजनहरू त्यस्तै छन्। तन मन वचनले हरिनाम गाउँ, अहिले हाम्रो गायिकाले गाइदिनुहुन्छ त्यही भजन। यो एकदम भावुक भजन हो। हाम्रो गायिकालाई मैले त्यही अनुरोध गरेँ, यो भक्तराज आचार्यको तन मन वचनले विमला सुवेदीले गाउँदै हुनुहुन्छ। भक्तवृन्द, एकैछिन भावुक भजन कस्तो हुन्छ श्रवण गरिदिनु होला। जस्तो भाइहरूले अघि गाउनुभयो भावनाबाट जागृत भएको भजन, त्यस्तै।
बोलो कृष्णचन्द्र भगवान की। तन मन वचन प्रभु नाम गाऊं, हरे राम हरे कृष्ण भन्दै रमाऊं। तन मन वचनले प्रभु नाम गाऊं, हरे राम हरे कृष्ण भन्दै रमाऊं। तन मन वचनले फसी अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोह
बालकृष्ण भगवानको, कैलाशपति महादेवको।
जय जय होस्, जय होस्।
भक्तवृन्द कोहीहरू भजन गाउने इच्छुक हुनुहुन्छ, हामीले समय उपलब्ध गराउने गरेका छौँ, यहाँहरू अगाडि आइदिनु होला। कोही भक्तवृन्दहरूबाट भोलि गुरुजी म पनि गाउने थिएँ, मैले चाहिँ मौकै पाइनँ चाहिँ मलाई भनेर नसुनाउनु होला है। यो साह्रै ठुलो मौका हो। भक्तजनहरूबाट त्यति चासो। ए त्यहाँ उठ्दै हुनुहुन्छ एकजना बहिनी।
भागवत सप्ताह महापुराणको देहसम्म हुनुभएका गुरुहरूको आजको आनन्दको श्री कृष्ण कन्हैया लालको। अहं वृन्दावनमा बंसी बज्यो चित्त व्याकुल गरायो। अहं वृन्दावनमा बंसी बज्यो चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो दिल चोरी लाग्यो मेरो भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, बोल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। अह वृन्दावनमा बंसी बज्यो चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो दिल चोरी लाग्यो मेरो भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। ए दाइ चोर्यो नानी चोर्यो हन्डी हाम्रा पोर्यो, नुहाउन जाँदाखेरि कपडा सबै चोर्यो, नुहाउन जाँदाखेरि कपडा सबै चोर्यौ। साह्रो पऱ्यो साह्रो पऱ्यो गोकुलको घरबाट बाँच्न, मुरलीले चित्त चोर्यो मन लाग्यो नाच्न यहाँ भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, बोल्न नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। आहा वृन्दावनमा बंसी बज्यो चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो दिल चोरी लाग्यो मेरो भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। ए ब्रजलीला नाना तरी रचेर भुलायौ, ग्वाला भई गाई बाछा बनाइमा डुलायौ। ए ब्रजलीला नाना तरी रचेर भुलायौ, गाई बाछा बनाइमा डुलायौ। के के गर्यौ के के गर्यौ कृष्ण तिम्रो पार पाइएन, तिमीलाई पाए केही छैन यहाँ भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। आहा वृन्दावनमा बंसी बज्यो चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो दिल चोरी लाग्यो मेरो भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, भुल्न नसक्ने।
रास खेल्न तिमीले बोलायौ। जानै पर्यो जानै पर्यो रास खेल्न, बस्न मन छैन। श्री कृष्ण अमृत रस कहिले भुलिँदैन यहाँ भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने, भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। आहा वृन्दावन बंसी बज्यो चित्त व्याकुल गरायो। जाउँ जाउँ लाग्न थाल्यो दिल चोरी लाग्यो मेरो भुल्नै नसक्ने। श्री लीला यो बुझ्नै नसक्ने, भुल्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। श्री कृष्ण लीला यो बुझ्नै नसक्ने। श्री कृष्ण कन्हैया लालको।
भक्तवत्सल भगवानको समस्त कौशिक गोत्रमा रहनुभएका पितृहरूको उद्धार होस् त अलि मजाले भनिदिनु न। समस्त कौशिक गोत्रमा रहनुभएका पितृहरूको, कौशिकका गोत्रमा रहनुभएका पितृहरूको। अब यसपछि कोही इच्छुक भक्तजनहरू हुनुहुन्छ भने भजनको लागि समय हामी उपलब्ध गराउँदैछौँ।
बोले श्री कृष्ण कन्हैया लालको, आजको आनन्दको, बोलिए वृन्दावन हरिलालको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए वृन्दावन हरिलाल की। हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। ताली।
सद्गुरु महाराज की, आज की आनन्द की, सम्पूर्ण को उद्धार।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुमारी श्याम जुगलको धनी पल पल करौं प्रणाम। श्री कृष्ण कन्हैया लाल की, भागवत सप्ताह महाज्ञान की। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना।
सप्ताह महायज्ञ ज्ञानको, कृष्णचन्द्र भगवानको, कौशिकी गोत्रका पितृहरूको।
राधे राधे भक्तवृन्द,
राधे राधे।
हामी भजन सन्ध्यामा रमाइरहेका छौँ। अब करिब करिब हाम्रा आजको यो पाँचौँ सायंकालीन भजन सन्ध्याको हामी अन्तिम चरणमा छौँ। सबै भक्तवृन्दहरूले प्रसाद नलिकन नजाइदिनु होला। हाम्रो आयोजक परिवारबाट साह्रो अनुरोध छ, प्रसाद लिएर मात्रै जाइदिने कोसिस गर्नुहोला। र भोलिका हाम्रा रसिला कथा प्रसङ्गहरू छन्, रुक्मिणी विवाह छ, भगवान श्रीकृष्ण गोलोकधाम प्रस्थान गर्नुहुनेछ, सुदामा भक्तलाई अनुग्रह गर्नुहुनेछ। मिठा कथा प्रसङ्गहरू रहेका छन् भक्तवृन्द। यति भन्दै भन्दै सबैलाई आज साँझमा सबैलाई राधे राधे। हाम्रा गायिका बहिनीहरूबाट पनि राधे राधे भजन, विदाई भजनका सँगसँगै आजलाई शुभरात्रि, धन्यवाद।
जय श्री राधे। सर्वप्रथम एउटा भजन भक्तजनहरू नाच्दै नाच्दै जानुहुन्छ।
बोले कृष्णचन्द्र भगवान की। कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, तिम्रो बंसीले आज क्या भन्छ? जाउँ वृन्दावन जाउँ, वृन्दावन जाउँ, वृन्दावन जाउँ जाउँ जाउँ। कृष्ण हे कृष्ण,
कृष्ण कृष्ण हे कृष्ण।
हे कृष्ण, तिम्रो बंसीले आज क्या भन्छ? जाउँ वृन्दावन जाउँ, वृन्दावन जाउँ, वृन्दावन जाउँ जाउँ जाउँ। उहाँ मधुवनमा एक्लै गाई चराउने, उहाँ तिमी मधुवनमा एक्लै गाई चराउने, आफै कृष्ण भएर गोपिनीलाई नचाउने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, तिम्रो बंसीले आज क्या भन्छ? जाम वृन्दावन जाम, वृन्दावन जाम, वृन्दावन जाम जाम जाम। गोकुलमा तिमीले माखन चोरी खाएको, गोकुलमा तिमीले माखन चोरेर खाएको, बिर्सेका छैनौ हामीले गोपिनीसँगै नाचेको। देवी प्रपन्नाथि हरे प्रसिद्ध प्रसिद्ध माता जगलोक्तिनस्य प्रसिद्ध विश्वेश्वरी पाइ विश्व परमेश्वरी देवी चराचरस्य चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि समर्पयामि। कृष्ण हे कृष्ण सुन सुन हे कृष्ण, तिम्रो बंसीले आज क्या भन्छ? जाम वृन्दावन जाम, वृन्दावन जाम, वृन्दावन जाम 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 जाम। बोले कृष्णचन्द्र भगवान की।
भाइ एउटा भजन, दुईटा भजन लाएर अनि बन्द गर्छ ल।
वान्स मोर हामी नाच्ने अब चाहिँ ल, हामी दुईजना मात्र।
दुईटा भजन उताको माइक मात्रै लगाउन भनेको, बाटोमा जाँदा पनि सुन्दै जानुहुन्छ नि त। दुईटा भजन लगाऊ भयो अब फोटो।